नेपाली कंग्रेस दाङ क्षेत्र नम्बर 1 ले लुम्बिनी प्रदेशको स्थायी राजधानी राप्ती उपत्यका देउखुरीको रोक्का जग्गा यथाशीघ्र फुकुवा गर्न माग गरेको छ। क्षेत्रीय सभापति भेषराज पाण्डेले सोमबार एक प्रेस विज्ञप्ति जारी गर्दै जग्गा फुकुवाको माग गर्नुभएको छ। लुम्बिनी प्रदेश राजधानी व्यवस्थापनका लागि राप्ती गाउँपालिकाको 9वटा वडा, गढवाको 1, 2, 3 र शीतगंगा नगरपालिकाको 8 र 9 गरी 14वटा वडाको जग्गा लामो समयसम्म रोक्का हुँदा नागरिकहरूको दैनिकी जीवनयापनमा समस्या उत्पन्न हुँदै जानु र प्रदेश सरकारले व्यावहारिक निकास दिन नसक्नु प्रदेश सरकारको अत्यन्त अव्यवहारिक अर्कमन्य कार्यशैली रहेको ठहर गरेको छ। छिटोभन्दा छिटो रोक्का जग्गाहरू फुकुवा गरी दैनिक जीवन र व्यावसायिक सहजताका लागि मार्ग प्रशस्त गर्न विज्ञप्ति मार्फत लुम्बिनी प्रदेश सरकारको गम्भीर ध्यानाकर्षण समेत गराइएको छ। वस्तुगत अवस्थाको गम्भीरतालाई बुझ्नु र निकास खोज्नुको साटो पदीय जिम्मेवारीमा रहेकाहरूबाट सस्तो लोकप्रियताका लागि भ्रमपूर्ण र भ्रामक तरिकाले दोषारोपण गर्न खोज्ने अराजनैतिक क्रियाकलाप र प्रस्तुति दुर्भाग्यपूर्ण र खेदजनक रहेको ठहर गर्दै यथाशीघ्र जग्गा फुकुवाको प्रक्रियाले ठोस रूपमा सार्थकता नपाएमा आउँदो महिनादेखि दबावमूलक विभिन्न चरणका आन्दोलनहरू गर्न बाध्य हुने र त्यसको नैतिक जिम्मेवारी सरोकारवाला लुम्बिनी प्रदेश सरकारले लिनुपर्ने जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। केही महिनादेखि अस्तव्यस्त बनेको लमही नगरपालिकाको विवाद साम्य भएको छ। विवादका कारण सुचारू हुन नसकेको लमही नगरपालिकाले सेवा दिन थालेको छ। प्रमुख प्रशासकीय अधिकृतको विषयलाई लिएर आन्दोलन चर्किएको थियो। वडाध्यक्षहरू र कर्मचारीहरूले प्रशासकीय अधिकृत गेहेन्द्र बहादुर डाँगीलाई स्वीकार गर्न नसकिने भन्दै आन्दोलन गर्दै आएका थिए। प्रशासकीय अधिकृतमा डाँगी नै हुने गरी सोमबार त्रिपक्षीय सम्झौता अनुसार वडाध्यक्ष र कर्मचारीहरूको आन्दोलन फिर्ता भएको छ। मन्त्रालयले तत्काललाई अर्को प्रशासकीय अधिकृत पठाउन नसकिने बताएपछि बहालमा रहेका डाँगीबाटै काम गराउन सहज वातावरण निर्माण गरिएको लमही नगरपालिकाका प्रवक्ता मोहन गिरीले बताउनु भएको छ। उहाँले अधिकृत बेगर जनताका कामहरू रोकिएको र त्यसलाई निराकरण गर्न डाँगीलाई नै स्वीकारिएको जनाउनुभयो। जनताका कामहरू रोकिए, धमाधम हुनुपर्ने योजनाका कामहरू सुचारू हुन सकेन। प्रवक्ता गिरीले भन्नुभयो कि मन्त्रालयको अनुसार अर्को हाकिम कुर्न सक्नु पर्यो, त्यसो गर्दा नगरपालिका झन लथालिङ्ग हुने भयो। बाध्यात्मक परिस्थितिबाट पालिकालाई जोगाउन खोजिएको गिरीले बताउनु भएको छ। त्रिपक्षीय छलफल र सहमति भएपछि आफ्ना आन्दोलनहरू फिर्ता भएको लमही नगरका प्रशासनिक प्रमुख महेश थापा ठेडीले बताउनु भएको छ। हाकिम साहबले आफूमा भएका ज्यादतीहरू अन्त्य गर्दै आत्मीयताका साथ काम गर्ने र गराउने छु भनी सम्झौता गर्नुभयो। प्रमुख थापाले भन्नुभयो, पालिकालाई समृद्ध बनाउन हाम्रो पनि भूमिका रहन्छ। सहमति पश्चात तत्काल बसेको कार्यपालिका बैठकले अधिकृत डाँगीलाई निरन्तरता दिन मन्त्रालयलाई अनुरोध गर्ने निर्णय गरेको छ। साथै अवैधानिक भन्दै 5वटा नियुक्तिलाई बदर समेत गरिएको छ। बैठकले राजनीतिक सल्लाहकार, शैक्षिक सल्लाहकार, प्रेस संयोजक, प्रेस सल्लाहकार र स्वकीय सचिव पदलाई बर्खास्त गरेको वडा नम्बर 1 का वडा अध्यक्ष दामोदर पौडेलले जानकारी दिनुभएको छ। राष्ट्र निर्माता पृथ्वी नारायण शाह स्मृति प्रतिष्ठानले पुस 27 गते एकता दिवस मनाउन आह्वान गरेको छ। प्रतिष्ठानका अध्यक्ष नमबहादुर पौडेलको अध्यक्षता एवं नेपाल पत्रकार महासंघ दाङ शाखा उपाध्यक्ष वसुन्धरा गौतमको प्रमुख आतिथ्यतामा सोमबार घोराहीमा पत्रकार सम्मेलन गरी सहभागिता जनाउन अनुरोध गरिएको छ। कोठा चोटामा अलग अलग मनाउँदा विखण्डनको सन्देश जान्छ, अध्यक्ष पौडेलले भन्नुभयो। सबै फूलको बगैँचा सुन्दर भए जस्तै एकता दिवससँगै मनाऊ। उहाँले विगत 2075 सालदेखि निरन्तर मनाउँदै आएको र यसपालि भव्य बनाउन पहल गरेको बताउनु भएको छ। पृथ्वी जयन्ती मनाउँदै आएका राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत सबैलाई 301औं जयन्तीसँगै मनाऊ भनेर पत्राचार गरिएको अध्यक्ष पौडेलको भनाइरहेको छ। कार्यक्रमको सह आयोजकमा नेसनालिटी पिपुल्स पार्टी हुने जानकारी दिइएको छ। सहयोगी संस्थामा शिवसेना नेपाल, हिन्दू परिषद, वीर गोर्खाली, वैदिक धर्म परिषद, हिन्दू जागरण, नेपाल मानवाधिकार संघ, salute Gorkha, the brave Gorkha, the hope training centre र the Gorkha fitness Dang रहेको अध्यक्ष पौडेलले जानकारी दिनुभयो। भोलि ट्राफिक चोकमा जम्मा भई झाँकी जुलुससहित नयाँ बजार, नेपाली सेना ब्यारेक, दामोदर चोक हुँदै तुलसीपुर चोकमा पुगेर सभामा परिणत हुने उहाँले जानकारी दिनुभएको छ। आफ्ना ब्यानर तथा वेशभूषाका झाँकी जुलुससहित उपस्थित हुन सबैमा उहाँले आह्वान गर्नुभएको छ। कार्यक्रमको सहजीकरण प्रतिष्ठानका सचिव केवी घरतीले गर्नुभएको थियो। सरकारले बुधबार सार्वजनिक बिदा दिएको छ। बुधबार पृथ्वी जयन्तीको अवसरमा सरकारले देशभर सार्वजनिक बिदा दिएको गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकको निर्णय अनुसार बुधबार पृथ्वी जयन्तीको अवसरमा सार्वजनिक बिदा दिइएको मंगलबार जारी सूचनामा उल्लेख गरिएको छ। दाङमा ट्र्याक्टरबाट खसेर एकजनाको मृत्यु भएको छ। दङ्गीशरण गाउँपालिका वडा नम्बर 1 बाँकीका 52 वर्षीय रुद्रबहादुर भण्डारीको ट्र्याक्टरबाट खसेर मृत्यु भएको हो। बाँकीबाट गोल्टाकुरीतर्फ जाँदै गरेको भे 1 त 4066 नम्बरको ट्र्याक्टरको बीच भाग टोचनमा चढ्नुभएका भण्डारी खसेपछि पछाडिको भागले किचेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। मृतक भण्डारीको शवलाई पोस्टमार्टमका लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा राखिएको छ। ट्र्याक्टर र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। लुम्बिनी प्रदेश सरकारको नेतृत्व नेकपा एमाले र माओवादी केन्द्रले आलो पालो गर्ने समझदारी भएको छ। नेकपा माओवादी केन्द्रका प्रदेश अध्यक्ष सुदर्शन बरालले लुम्बिनीमा आलो पालो सरकारको नेतृत्व गर्ने समझदारी भएको बताउनु भएको छ। दुवै दलका केन्द्रका शीर्ष नेताहरू बसेर आधा आधा कार्यकाल सरकारको नेतृत्व गर्ने समझदारी भएको छ, तर लिखित होइन। बरालले भन्नुभयो, समझदारी अनुसार सुरुको 2.5 वर्ष एमाले र त्यसपछिको 2.5 वर्ष माओवादी केन्द्रले नेतृत्व गर्नेछ, यसै अनुसार अघि बढ्ने हो। नेकपा एमाले संसदीय दलका नेता लीला गिरी निकटका एक नेताले पनि सरकारको नेतृत्व आलो पालो गर्ने केन्द्रमा सहमति भएको स्वीकार गर्नुभएको छ। लुम्बिनी सरकारको नेतृत्वमा माओवादी केन्द्रले पनि दाबी गर्दै आएको छ। लुम्बिनी सरकारको नेतृत्वमा माओवादी केन्द्रले पनि दाबी गर्दै आएको थियो। माओवादी केन्द्रले लुम्बिनीलाई जनयुद्धको उद्गम स्थल र पार्टीको संगठन अन्य प्रदेशको तुलनामा राम्रो भएको भन्दै मुख्यमन्त्रीमा दाबी गरेको थियो। लुम्बिनी प्रदेशसभामा एमालेका 29 जना र माओवादी केन्द्रका 10 जना सांसद छन्। समझदारी अनुसार माओवादी संसदीय दलका नेता जोगबहादुर महरा 2.5 वर्षपछि मुख्यमन्त्री हुनेछन्। यसअघि लुम्बिनी, गण्डकी र प्रदेश 1 को नेतृत्व 5 वर्ष पुरै कार्यकाल एमाले, कर्णालीमा माओवादी केन्द्रले 5 वर्ष तथा मधेस प्रदेश जसपा र जनमत पार्टी, बागमतीमा माओवादी र एमाले र सुदूरपश्चिममा एमाले र माओवादीले आलो पालो सरकारको नेतृत्व गर्ने सत्तारूढ दलहरूबीच सहमति भएको थियो। तर प्रदेश 1 मा पनि एमालेलाई पुरै कार्यकाल नेतृत्व दिएको भन्दै माओवादी केन्द्र असन्तुष्ट भई सरकारमा सहभागी भएको छैन। लुम्बिनीमा पनि आलोपालो नेतृत्व हुनुपर्ने भन्दै माओवादीका नेताहरूले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्डलाई दबाब दिँदै गएपछि समझदारी बनेको माओवादी केन्द्रका प्रदेश अध्यक्ष बरालले बताउनु भएको छ। लुम्बिनीमा मुख्यमन्त्री नियुक्तिका लागि बहुमत जुटाएर दावी पेश गर्न प्रदेश प्रमुख अमिक शेरचनले पुस 27 गते दिउँसो 4 बजेसम्मको समय सीमा दिएका छन्। आज मंगलबार नै बहुमत जुटाएर प्रदेश प्रमुख समक्ष दावी पेश गर्ने तयारी भए पनि दलहरूबीच मन्त्रालयको भागबण्डा टुङ्गो लगाएर भोलि बुधबार मात्रै दावी पेश गर्ने नेकपा एमालेका एक नेताले बताउनुभयो। लुम्बिनीमा नेकपा एमाले नेतृत्वको सरकारमा माओवादी केन्द्र, जसपा, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, राप्रपा सरकारमा जान चाहेका छन्। यस्तै लोकतान्त्रिक समाजवादी पार्टी पनि सरकारमा जान चाहेको छ। अहिलेसम्म नेपाली कंग्रेस, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाले मात्रै प्रतिपक्षमा बस्ने प्रष्ट धारणा राखेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाउनु भएको छ। आज मंगलबार संघीय संसद अन्तर्गत प्रतिनिधि सभामा भएको मतदानमा उहाँले विश्वासको मत पाउनु भएको हो। मतदानमा प्रधानमन्त्री प्रचण्डको पक्षमा 268 मत खसेको हो। त्यस्तै उहाँको विपक्षमा 2 मत खसेको छ। आज 277 सांसद उपस्थित थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदबाट विश्वासको मत पाउनु भएको छ। आज मंगलबार प्रतिनिधि सभामा भएको मत विभाजन अनुसार प्रचण्डले 268 जना सांसदको मत पाउनु भएको छ। 275 संसदीय संसदमा आज 277 जना सांसद उपस्थित थिए। 268 जनाले प्रधानमन्त्रीमा पुष्पकमल दाहाल प्रचण्डको पक्षमा र जम्मा 2 जना सांसदले विश्वासको मतको विपक्षमा मतदान गरेका छन्। प्रधानमन्त्री नियुक्त भएको 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था अनुसार उहाँले आज विश्वासको मत लिनुभएको हो। 275 संसदीय प्रतिनिधि सभामा प्रचण्डले पाएको मत 79% भन्दा धेरै हो। यसअघि गएको पुस 10 गते नेकपा माओवादी केन्द्र, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र स्वतन्त्र गरेर 169 जना सांसदको समर्थनमा प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। तर आज संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस, नेकपा, एकीकृत समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीले पनि प्रधानमन्त्री प्रचण्डलाई समर्थन गरेपछि प्रचण्ड नेपालको इतिहासमै सबैभन्दा धेरै सांसदको समर्थन पाउने प्रधानमन्त्री पनि बन्नुभएको छ। आज बिहान बसेको नेपाली कंग्रेसको कार्य समितिको बैठकले प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिने निर्णय गरेको हो। बैठकले सरकारमा सहभागी नहुने तर विश्वासको मत दिने निर्णय गरेको हो। कंग्रेसका महामन्त्री गगन थापा, विश्व प्रकाश शर्मा र नेताहरू अर्जुन नरसिंह केसी, प्रदीप पौडेल र प्रकाशमान सिंहले भने प्रचण्डलाई विश्वासको मत दिने निर्णयमा फरक मत राख्नु भएको छ। फरक मत राखे पनि पार्टीले जारी गरेको व्हिपका कारण उहाँहरूले प्रचण्डलाई नै मत दिनुभएको छ। प्रधानमन्त्री प्रचण्डलाई नेपाल मजदुर किसान पार्टीका प्रेम सुवाल र राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसीले भने विश्वासको मत दिनु भएन। प्रतिनिधि सभाको अर्को बैठक माघ 5 गते बिहिबार बिहान 11 बजेका लागि बोलाइएको छ। प्रतिनिधि सभाका सभामुख पदको चुनाव यही माघ 5 गते हुने भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले सभामुख पदको चुनावको मितिबारे संसदलाई जानकारी गराउनु भएको हो। त्यस अवसरमा उहाँले संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमलाई सभामुखको चुनावको कार्यक्रम सम्बन्धी सूचना माघ 3 गते सार्वजनिक गर्न पनि निर्देशन दिनुभएको छ। सभाका ज्येष्ठ सदस्य राणाले भन्नुभयो, प्रतिनिधि सभा नियमावली 2075 को नियम 7 बमोजिम प्रतिनिधि सभा सभामुख पदको चुनावका लागि यही 2079 साल माघ 5 गते बिहिबारको दिन तोके। साथै यही नियमको उपनियम 1 बमोजिम संघीय संसदको महासचिव डाक्टर भरतराज गौतमलाई सभामुख पदको चुनाव कार्यक्रम सम्बन्धी सूचना मिति 2079 माघ 3 गते मंगलबारको दिन प्रकाशित गर्न समेत निर्देशन दिन्छु। सत्तारूढ दलहरूबीच सभामुख नेकपा एमालेलाई दिने सहमति भएको छ।